देखियो देखियो देखियो। ल आजको श्रमदान। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। विशेष गरी आज शनिबार भिडभाड हामी देखिरहेछौँ, निकै भिड छ यो श्रम संस्कृति पार्क एरियामा। आज विशेष यो भिडको कारण शनिबार पनि हो, साथै रक गार्डन ओपनिङ उद्घाटन हुँदैछ। धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने योजना छ। सो अनुसार आज कार्यक्रम पनि यहाँनिर भव्य तरिकाले हुँदैछ। सो कारणले पनि हामी भिड देखिरहेछौँ। यो फ्लावर ब्रिजमा निकै भिड हामी देखिरहेछौँ। उतापट्टि तयारी हुँदैछ सचेत धरानी समूहको रक गार्डन, हेर्नुहोला। आज त यता तयारी भइरहेको छ। लगभग 2 बजीदेखि सुरु हुने कुरो छ, 1:30 भइसकेको अवस्था। यतापट्टि दिदीबहिनी समूहको रोज गार्डनमा आज निकै भिडभाड छ। अनि के छ खबर सुनाउनुहोस् न। हजुर
खबर जस राम्रै छ, राम्रै छ।
राम्रै छ।
जे भए पनि जसो भए पनि होइन। टुङ्गोमा आए नेतागिरी भयौँ भन्थे, के भन्थे। हिजो त उहुनेहरू पनि थिए, सुत्नेहरू पनि थिए।
हिजो
अनि जस राम्रै भयो, यसलाई नराम्रो भन्नु मिल्दैन। अब छिपे छन् कि पाके छन्, गोसल्ला भनेको चाहिँ के हो कुन, त्यो चाहिँ अलिक मैले बुझिनँ।
भनेपछि हिजोको कार्यपालिका बैठक चाहिँ साह्रै राम्रो, यसरी नै हुनु पर्यो, सबै मिल्नु पर्यो।
राम्रै भयो, त्यसरी नै हुनुपर्ने क्या, सबै मिल्नु पर्यो। जे भए पनि धरानको मेयर हो नि, उसले भनेको कुरा नमाने हुन्छ।
ओहो,
माफिया बन्यो, फल्ना बन्यो, ढिस्का बन्यो, यसो बन्यो, त्यसो बन्यो भनेर हुन्छ। आखिर उहाँको त हातमा त निहुरिनु पर्यो त। त्यसो नबोल्नु के। अब 5 वर्ष त उयो हो, तर कसैले भन्छ न 5 वर्ष मात्रै हो तिमीहरूको मेयरको, त्यहाँदेखि उता त हुँदैन। अब होला कि नहोला त्यो समयले बताउँछ, समयले बताउँछ।
होला किन होला, त्यो समयले बताउँछ। अहिले नै हामी को हो र भन्ने।
अहिले को हो र, हामी झोले अरे, भेष लाउँछौँ अरे, झोले त अनि हामी झोले नै हो। बोकेर हिँड्छौँ झोला, लाएर हिँड्छौँ लुगा। हामीले झोले, मेयरको झोलीहरू यसो अम्ल्याउँछौँ के, तिमीहरूको अम्ला कुहेर झर्छ है, बेसी नअम्लाउनु है भन्छु म। अनि त्यस कारणले हामी झोले नै हो, झोले नै भएर हिँड्ने हो। र अहिले पनि त्यति साह्रो कमी चाहिँ छैनौँ। र त्यसले गर्दाखेरि जतिसुकै जे नै गरे पनि निहुरेर आए, अब निहुरिनै पर्छ उनीहरू। जसो जे जसो भने भ्रष्टाचार गरेको छैन, के गरेको छैन, कसैको के एक पैसा तलमाथि गर्नु भएको छैन हाम्रो मेयरले होइन। जनताको लागि उहाँले राम्रै कुरा गर्नुभएको छ, राम्रै भन्नुभएको छ, नराम्रो भन्नुभएको छैन। अब मतवालीको जात हो, ढिलो छिटो त बोलिहाल्नुहुन्छ, चिप्ले घस्नु चाहिँ अलिक आउँदैन उहाँलाई। अब छेत्री बाहुन जस्तो चिप्ले घस्ने खोजेको होला, चिप्ले घस्नु त आउँदैन, चिप्ले घसेर नै देश चिप्लैसक्यो होइन र? त्यसले गर्दाखेरि अब राम्रै छ, त्यसले अब राम्रै भन्नुपर्छ, नराम्रो भन्नु मिल्दैन। तर देश टुङ्गोमा आउँछन् र आउनुपर्छ। देश टुङ्गोमा आए जति
जे भए पनि ठिकै छ।
ठिकै छ,
उहाँ कार्यपालिका बैठक एकदमै राम्रो भयो। तर आज यहाँनिर श्रम संस्कृति पार्कमा एकदमै मेला लागिरहेछ।
राम्रो भयो।
एउटा धरानले अर्को सम्पत्ति फेरि जोड्यो आजदेखि।
मेला फेरि जोड्यो जोड्यो आजदेखि। अनि के भन्छन् भने एउटा कुरा म भन्नु पर्यो, भन्ने आवश्यकता पर्यो। एउटा कुरा नगरपालिका भित्रमा काम गर्नुको लागि है, यो पार्कमा काम गर्नुको लागि उहाँहरू पनि अगाडि पछाडि झोले भएर हिँड्नु पर्थ्यो होला, उहाँले पनि काम दिनुहुन्थ्यो होला मेयर साहबले। अब उहाँहरू हिँड्नु चाहनुहुन्न, अनि अब जागिर मात्रै चाहनुहुन्छ, त्यसो त हुँदैन नि। हामी न अब महिनामा एक हप्ता त शनिबार त आउँछौँ नि, 4 हप्ता, त्यो हामी यहाँ आउँदैमा हामीले काम पाउँछौँ भन्ने होइन।
होइन।
उहाँको आगे पछि हिँड्नेले गरोस् खाओस्, उनीहरूको पनि भोकै पेटै हुन्छ होइन। तर त्यसरी भन्नु हुँदैन, तिमीहरूको त्यो भागबन्दी काम लाउनु भयो, किनभने उहाँको आगे पछि हिँड्नेहरूले मात्रै काम पायो, हामी अरू कसैले काम दिएको छैन। पन नेबोगेम्फा पिर्सिबा हो अनि याक्थुङमा बिर्बा हो मुन्सी खेनबे सुम्बाखा र पिर्सी मेवाती के हेकेले हेन हेके मेम्बाते मिन्ने हिने हिने लाङ्गी गेम न हिँड्नु नि, उहाँसँगै काम हिँड्नुपर्छ, आगे पछि हिँड्नुपर्छ, अनि पो काम दिनुहुन्छ त।
ओहो।
काटे खुन आउँछ, निचोरे घु आउँछ, उहाँले किनकि दायाँ माया हुन्छ। त्यसरी तपाईँले त्यो कुरा मात्रै खण्डन गरेर जात विजातको त्यो नतोक्नुहोस्, नभन्नुहोस्। सबैले काम पाउने हो, गर्नु सक्ने भ्याउनेले उहाँले दिनुहुन्छ।
अब हामी जे भए पनि धरानकै हो, धरानै वासी हो, मिलेर काम गरौँ।
मिलेर काम गरौँ, मिलेर गरिपाउँ सबैले,
वडा अध्यक्ष, सदस्य, इभन होइन जुनै पार्टीको हो, सबै एक भएर धरानको विकासको लागि अगाडि बढौँ,
अनि अगाडि बढौँ, देश विकासको लागि अगाडि बढौँ। अनि त्यो अनेक खण्डको त्यो चोरी चक्करी त्यो भ्रष्टाचारी काम नगरौँ।
नगरौँ।
त्यो तिमीहरूले त्यो गर्नु पाएन भनेर तिमीहरूले गुनासो होला, त्यो काम त यहाँ त हुँदैन। उहाँले लात्ताले दिइहाल्छ, लात्ताले मुखले पो दिन्छ त, काम व्यवहारले तपाईँले लात्ताले दिन्छ। त्यसले गर्दाखेरि त पाइँदैन, त्यसो नगरौँ, मिलिजुली काम गरौँ, सबैले एक भएर जाउँ भन्ने सुझाव। र देश विदेशमा सुन्नु चाहनेहरूलाई पनि मेरो सुझाव यही हो, हामीले जनले दिन्छौँ भने देश विदेशबाट धनले दिनुहोस्। अझै विकास बनाउनु छ, हामीले मागेको होइन, हाम्रो देशको लागि हो, नेपालको लागि हो, हामीले गर्नुपर्छ। यही भन्न चाहन्छु सबैलाई। सेवाहरू, हवस्, सेवाहरू।
सेवारो ल हुन्छ, हस् हुन्छ। दर्शक महानुभावहरू, मैले उहाँसँग थोरै कुराकानी गरिसकेको छु। आज विशेष श्रम संस्कृति पार्क एरिया भिडभाड देखिरहेछौँ। यतापट्टि ल कस्तो छ यहाँको दृश्य। आज श्रम यही ठाउँमा थियो, उहाँहरू श्रम सिद्धेर चाहिँ यो पारिपट्टिको ओपनिङ उद्घाटन समारोहमा उपस्थित हुनुभएको छ। उहाँहरू देख्न सक्नुहुनेछ। यता हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ। श्रमदाताको टी सर्टमा उहाँहरू बिहानैदेखि काम गरेर आउनु भएको छ, काम गरिरहनु भएको छ थियो बिहानभर। त्यस्तो छ। ल भयो, ल है, यता हेर्नु है, यता फर्किनु, यता म यता छु है। कुन्दन दाई ल रेडी, ल है, ल भयो सर, देखियो देखियो देखियो। ल आजको श्रमदान टोली।
यसबाट पनि ल।
ल ल
साग हेरौँ ल। खिच्ने ल मेरो।
ल, आज चाहिँ फोटो सेसन हुँदैछ। यो श्रमदान टोलीहरू देख्न सक्नुहुँदैछ तपाईँहरूले। पारिपट्टिको दृश्य देख्न सक्नुहुनेछ। भरि भराउ छ। आज विशेष ओपनिङ को तयारी गरिरहनु भएको छ दर्शक महानुभावहरू। यतापट्टि दिदीबहिनी समूहहरू पनि आइसक्नु भएको छ। ल नाचौँ अब एकैछिन। यो माथि पनि हामी भिडभाड देख्न सक्छौँ।
आहा।
ल रमाइलो नाचगान पल्लोपट्टि कार्यक्रम सुरु हुनै लागेको अवस्था। यो आज एसएनएस चौतारीमा श्रमदाता लगायत पर्यटकहरूलाई मेयर हर्क साम्पाङ ले नचाउन सफल हुनुभएको छ। निकै भिडभाड हामी देखिरहेछौँ।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, तिमी हौ नयाँ युग ल्याउने तिमी नै हो, यो देश बनाउने तिमी नै हो, यो देश बनाउने श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वास हो, छातीभरि तिमी हौ सबैलाई जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने नै हौ, यो देश बनाउने तिमी नै हौ। फेरि है। ल सबैजना नाच्नु त हेरौँ।